त्यस्तो बवाल प्लेयर हो दाइ है त्यो।
एउटा कोहली त हो सबै।
कोहली भने हाम्रो अनुष्काको बुढा दाइ।
अनुष्काको बुढा।
ए सब क्रिकेटरहरूले बलिउडको केटी उडाउनु भयो त यार, हिरोइनहरू। किन हो यस्तो दाइ?
आफ्नो किस्मत होइन।
हो दाइ,
अब यस्तो छ, बुढेसकाल आउने नै हो, तर बुढाबुढीमा माया हुनु जरुरी छ कि
एकदम दाइ हो।
होइन। त्यो के भन्छ, सुन्दरताले केही पनि हुने छैन बुढेसकालमा।
हो दाइ।
दिपेन्द्र सर जय श्रीराम। दिपेन्द्र सर जय श्री आनन्द। आज हजुरको खै बोलीचालीमा त्यति चामै आएको देखिँदैन, किन हो? के भएर हो? सिन्धु 1000 भन्दा तल आयो भनेर हो कि सर?
मलाई फरक पर्दैन कि, मलाई कहाँ फरक पर्छ, हजुरहरूलाई फरक पर्दा मलाई फरक पर्छ कि।
ओइ होइन, त्यो चाम जुन थियो नि हिजो अस्तिको त्यो नै छैन कि, अलिक कस्तो कस्तो फेस पनि अलि कस्तो सन्चो नभएको जस्तो देखिरहेको छु कि, अलि आफूदेखि आफूलाई रिस उठिरहेको जस्तो देखिरहेको छु है।
त्यस्तो के हो।
मैले यति सोध्नको लागि हो। अलि चाम आउनु पर्यो, सेयर भने घट्ने बढ्ने भइरहन्छ नि सर, अलि चाम आउनु पर्यो। हस्, धन्यवाद सर।
धन्यवाद हजुर,
नमस्ते हजुर।
नमस्ते हजुर।
के भयो आज? रातो रातो अनुहार पारेर बसिरहेको छन् त मान्छेहरू। मलाई लाइभमा खोलिरहेको थिएँ, आज दिपेन्द्रलाई के भएछ के भएछ भनेर भनिरहनु भएको सबजनाले।
त्यो ठ्याक्कै लाइट त्यस्तै छ,
होइन के भयो त?
के भएको छैन, के भएको छैन,
अनि मलाई सबजनाले भनिरहेको के भएछ आज सरलाई, पुरा बिरामी जस्तो देखिन्छ, टेन्सन भयो जस्तो छ भन्दै हुनुहुन्थ्यो।
केही पनि होइन यार साथी।
हो ला,
टेन्सन लेने का नहीं रे बाबा देने का है भन्ने सुन्नु भएको छैन जेनिसाजी?
टेन्सनले पिएफ
म पनि धेरै पछि, एक वर्षपछि बल्ल पहिलोचोटि बोलेको, त्यही भएर दिपेन्द्र सरको अनुहार अलि रातो रातो देखेर बोले हो, नत्र म एक वर्षसम्म बोलेकै थिइनँ कि।
पाएर होला, टेन्सन चाहिँ लास्टै हुने रहेछ है स्टकमा।
तर जे भयो नि दिपेन्द्र सर खुसी हुनुभयो भने नै हामी पनि खुसी हुन्छौँ कि।
आलम हुसेनलाई ब्लक गरेँ है, थुप्रै दिनदेखि यसलाई चान्स दिइरहेको छु, यो मान्छे नसुध्रिने भयो, ब्लक गरेँ है साथीहरू, सरी है। मलाई नेगेटिभ
कसलाई कसलाई?
आलम हुसेनलाई मैले ब्लक गरिदिएँ।
ए मलाई त यो मान्छेले ठाडै फर्काएको अस्ति। मेरो अनुहार देख्यो भने यो लाइभमा आउनु मन लाग्दैन अरे उसलाई।
अरू साथीहरू बोल्नुहोस् नि, बोल्दै जाउँ, केही छैन होइन।
एसएमबी बालाजी नेप्से ट्रेडर बिएफ पाएर होला।
सिन्धुलाई चार्जै कहिले आउँछ भाइ?
हो भाइ पाएँ मैले, तिमी खुसी भएर बस।
नमस्ते फेरि पनि सबैलाई। यो हाम्रो जेनिसासिसलाई मैले जबरजस्ती तानेर लिएर आएको, यता भएर उता एक्लै लाइभ बसिरहेके, के नमिलेको के जस्तो क्या।
होइन मलाई बोल्नै मन लागेको थिएन क्या आज, सुत्न पनि सकेको छैन अनि त्यही भएर।
अनि तर यस्तो चाहिँ हुने रहेछ, सरलाई लाइभमा देख्दा पनि अलिकै कस्तो पोजिटिभ भाइब्स आउने क्या, लाइक अँ भन्ने 2-3 दिन नदेखेको होइन, सबजना आत्तिएर क्या लाइभ खोइ लाइभ खोइ मलाई पो मेसेज गर्नुभयो। तर सर एक घन्टा भए पनि लाइभ चाहिँ आउन पर्ने हुन्छ।
सधैँ यस्तो क्या, सधैँ लाइभ आउनु पोसिबल हुँदैन नि त, फ्यामिली हुन्छ अब हरेक हुन्छ होइन, त्यो त रिफ्रेसमेन्टको लागि हो नि त।
त्यो त हामीलाई पनि थाहा छ हो कि हुन त, तर नआउँदा चाहिँ सबले खोज्नु हुने कि सर खै सर खै लाइभलाई बोलाउनु पो भन्नुहुन्छ।
नेगेटिभ जसरी कहिलेकाहीँ नेगेटिभ कुरा हुन थाल्छ नि, मलाई अलिक अप्ठ्यारो हुन थाल्छ। तपाईँ हेर्नुहोस्, त्यो क्लब हाउस जान्थेँ, नेगेटिभ कुरा हुन थाल्यो, मैले क्लब हाउस नै छोडिदिएँ। के फाइदा त्यो नेगेटिभ कुरा गरेर के गर्नु र होइन जस्तो लाग्छ कि। नेगेटिभ कुरा गरेर केही हुनेवाला छैन, कहीँ पुग्दिनौँ, कहीँ पुग्नेवाला छैन होइन। यो कुरा बुझ्नु पऱ्यो कि।
दाइ जय सियाराम।
जय सियाराम। हजुर
सर, एउटा सानो जिज्ञासा लिएर आएको थिएँ, सोध्न मिल्छ होला नि है?
हजुर हजुर भन्नु।
सर, यो पहिला पहिला तपाईँले फाइनेन्समा हुँदाखेरि म फाइनेन्स छोड्दैन, बुलसम्म बस्छु भन्दै हुनुहुन्थ्यो। अहिले त तपाईँ डेभलपमेन्ट ब्याङ्कतिर जानुभयो, अनि अब चाहिँ फाइनेन्समा फर्किने चान्स कतिको छ सर, र फर्क्यो भने कहिलेसम्म फर्किनुहुन्छ सर?
पहिलो कुरा त म फाइनेन्स छोड्नेवाला नै थिएन, तर के भयो भने फाइनेन्समा तपाईँले हेर्नुभयो भने धेरै नराम्रो रिपोर्टहरू आउनु थाल्यो, जसले गर्दा मलाई त्यसको ट्रेडिङ हल्ट हुन्छ कि बन्द हुन्छ कि भन्ने डर भयो होइन। सो त्यसले गर्दा चाहिँ मैले चाहिँ फाइनेन्स छोडेँ होइन। सो यो हो कुरा होइन, अरू त फाइनेन्स छोड्नुपर्ने कुनै कारणै थिएन होइन। र
हजुर, अब चाहिँ अब चान्स चाहिँ के छ सर, प्रोबाबिलिटीहरू?
फाइनेन्स आउने काम पनि छैन र मेरो इन्ट्रेस्ट पनि छैन सर अहिले।
अब यो बुलभरिमा आउनुहुन्न है सर?
अब यो बुलमा होइन,
हस् सर।
सर, यो तपाईँले नि लगभग एक वर्ष अगाडि जस्तो स्टक किनेर राखेर पछि मात्र चलाउनु हुँदो रहेछ होइन? त्यो टाइममा चाहिँ तपाईँले ब्यालेन्स सिट हेर्दा राम्रो देखिन्छ कि आज त्यो धर्मको स्टक त किनेर राख्नुहुन्न होला नि, पछिको समयमा बिग्रिने हो कि रिपोर्ट कि अगाडि नै बिग्रेको त राख्नुहुन्न होला जस्तो लाग्छ क्या।
त्यही त अगाडिदेखि नै त राखिन्न, तर यस्तो हुन्छ मैले एक वर्ष होइन 3-4 वर्ष लगाएर किन्छु स्टक, कहिले पनि बियरमा किन्ने हो होइन, बुलमा त्यसलाई रेट गर्ने हो, त्यति हो।
पछि बिग्रेको हो त रिपोर्टहरू।
अब अहिले त सबैको बिग्रिएको छ नि रिपोर्ट।
त्यही त।
विनोदजी बोल्नु, विनोदजी। धेरसिंहजी कुरा छ भने राखौँ।
दाजु नमस्ते।
नमस्ते।
दाजु, मैले आज यो सिन्धुमा चाहिँ हजुरको यो सुरुमा चाहिँ अब एग्रेसिभ रूपले एकदमै तल झऱ्यो होइन, पछिबाट चाहिँ हजुरले एकुमुलेसन गरेर चाहिँ 1007सम्म चाहिँ पुऱ्याउनु भयो होइन। म त एकदमै प्यानिक भइसकेको थिएँ त्यो अवस्थासम्म है। त्यो अवस्थासम्म चाहिँ अब हजुरले चाहिँ अब तलसम्म झर्दासम्म त अब यो ट्रेडरहरू जति पनि अब सर्ट टर्मको लागि चाहिँ ट्रेड गर्छन् उनीहरूले गर्दा चाहिँ मार्केटहरू चाहिँ माथिसम्म लानको लागि चाहिँ अवरोध गराइरहेका छन् होइन। तपाईँको त्यो काका मामा अब को को भन्ने हुन्छ हो त्यो उनीहरूले होइन। अब त्यसको उनीहरूलाई भगाउनको लागि त्यहाँसम्म गरे हो भन्ने कुरा त अब हामीले चाहिँ लङ टर्म इन्भेस्टरहरूले चाहिँ बुझेको पनि छौँ र मैले पनि बुझिरहेको छु। म पनि 1200को इन्भेस्टर हो होइन। अहिलेसम्म चाहिँ म पनि होल्डिङमा छु, मैले थपेको थपै छु है दाइ। अब हामीले चाहिँ अब पोजिटिभ हिसाबले चाहिँ बुझ्दा चाहिँ अब यो म्याक्सिमम् पनि अब 1500 भन्दा माथि नै जान्छ भन्ने आशले चाहिँ बसिरहेका छौँ। अब हजुरले चाहिँ एकचोटि चाहिँ यो बारेमा चाहिँ सर भनिदिनुहोस् न, अब हामीले चाहिँ अब कति महिनासम्म चाहिँ होल्ड गर्दा ठिक हुन्छ, अब हाम्रो प्रतिफल आउँछ आउँदैन भन्ने कुरामा।
कम्तीमा हामी 6 महिनाको यदि पोइन्ट अफ भ्यू लिएर हिँड्यौँ भने हामीलाई पुग्छ कि 3 गुणा 4 गुणा 2 गुणा त कम्तीमा हुन्छ नै जस्तो लाग्छ मलाई। मेरो पोइन्ट अफ भ्यू
हजुर हजुर, त्यो त
मानेर इन्भेस्ट गर्न भनेको होइन, तर मलाई लाग्छ 2 गुणादेखि 4 गुणासम्म यदि हामीले 6 महिनाको स्पेक्ट्रमलाई लिएर हिँड्यौँ भने हुन्छ।
हजुर दाइ, तर पनि दाइ हाम्रो चाहिँ हामीले मात्रै चाहिँ चाहेर मात्रै भएन होइन। खास गरी चाहिँ अब तपाईँहरूको यो सिन्धुमा होइन देखि लिएर सप्तकोशीमा यसमा चाहिँ एकुमुलेसन गर्नको लागि चाहिँ रोक्ने अवरोधहरू धेरै नै छन् होइन। अब यिनीहरूलाई चाहिँ अब के गर्ने त दाइ? अब हाम्रो चाहिँ खास गरी हामी चाहिँ लङ इन्भेस्टर हुँदा हुँदै पनि अब उनीहरूले अवरोध गरिरहेको हुन्छन्, बढ्ने स्टकलाई चाहिँ रोकिदिरहेको हुन्छन् होइन। अब के गर्न सकिन्छ दाइ, यिनीहरूलाई कसरी चाहिँ रणनीति चलाउन सकिन्छ?
सकिन्छ। मैले फेरि भने नि म छु नि, किन टेन्सन लिनुभएको, मैले जे गर्नु छ म गर्छु नै र मलाई थाहा छ कसरी चलाइन्छ। सो यो मेरो एक्सपिरियन्स अनुभव पनि पुरानै छ, मलाई यति त थाहा छ नि होइन।
सो
हजुर हजुर, ल हुन्छ दाइ, हजुर हुनुहुन्छ र हामी छौँ अब लो क्यापमा होइन। हामी त एकदम विश्वस्त छौँ दाइ। पहिले चाहिँ अब हजुर हुँदा हुँदै पनि फाइनेन्समा चाहिँ अब फाइनेन्स आर्मी भनेर हजुर नै हुनुहुन्थ्यो र हामी चाहिँ थियौँ होइन। त्यसपछि चाहिँ हजुर यता लो क्यापमा आउनु भएको छ भन्ने बित्तिकै हामी तुरुन्तै चाहिँ यता नै सिफ्ट भयो। म चाहिँ अब 4-5 महिना भयो अब यतातिर नै लागेको होइन। 6 महिना भन्नुहुन्छ भने हामी अब समय धेरै छैन, अब 6 महिना भनेको म सर्ट टर्म जस्तै लाग्छ हजुरहरूसँग चाहिँ। अब हजुरसँग चाहिँ अब क्लोजमै भएको भनेको है। अब त्यसअनुसार अब 6 महिना पनि सर्ट टर्म जस्तै लाग्छ मलाई चाहिँ।
सर्ट टर्मै हो, 6 महिना एक वर्षभन्दा तलको समय सर्ट टर्म नै हो है। अरू साथीहरू
सर, हजुर कुनै कुनै अलायन्स छ कि सर हजुर एक्लै नै हिँडिराख्नु भएको छ सर? I mean त्यो एउटा ग्रुप छ नि सर, एउटा अहिले भर्खर यो एचआइडिसिएलपीहरू हानिरहेको ग्रुप, एनआरएनहरू हानिरहेको ग्रुप।
छ त, सिन्धु परिवार मेरो परिवार हो नि, तपाईँहरू मेरो परिवार हुनुहुन्छ होइन, तपाईँको देव परिवार। सो हामीहरू राक्षसहरू होइन, देवताहरूको परिवार चाहिँ हाम्रो परिवार हो। हामीले त्यो परिवारलाई अगाडि बढाउने हो है। सो देव परिवार।
दाइ नमस्ते।
नमस्ते हजुर,
दाइ के छ अब ट्रेडर त सबै अब चाहिँ छिरे जस्तो लाग्दैछ म त।
हेर्नु दिनुहोस्, केही छैन। ट्रेडरलाई पनि लिएर हिँडौँला नि,
ट्रेडर भगाउने भन्छौँ हामी, ट्रेडर लाउँदैछौँ जस्तो लाग्छ दाइ म त बेला बेला।
ट्रेडरहरूलाई पनि लिएर जाउँला सँगै, चिन्ता नलिनुहोस्।
तनाव छ दाइ, तनाव छ।
केही तनाव, किन टेन्सन, तनाव छैन होइन।
जब तपाईँको चाहिँ ठ्याक्क क्या ट्रेडरले हेरेको ठाउँ आइपुगेपछि अब उनीहरू झ्यापझ्याप बस्छन्, अब बाठाहरू त अगाडि नै तपाईँको सेल गरेर बसिहाल्छन्।
हजुर
अनि अब हामी इन्भेस्टर बन्ने बस्ने भयो नि त दाइ। ट्रेडरले चाहिँ तपाईँको चाहिँ 950-60मा किन्छन्, उनीहरू 1100 पुग्दा बेच्छन्, हामी चाहिँ 1150तिर किन्छौँ। अनि
सुन्नुहोस् नि, ट्रेडरहरूलाई भगाउनु भन्दा पनि ट्रेडरहरूलाई पनि सँगै लिएर अब जानु पर्यो कि, त्यति हो।
स्ट्राटेजी परिवर्तन भयो दाइ फेरि।
परिवर्तन गर्नु पर्यो नि, अब के गर्नु त।
अति भयो दाइ, हामी त लास्टै पेनिक पेनिक पेनिक। ठिकै छ, बरु मैले चाहिँ सोचेको अझै अब 900तिरै झारौँ, अनि त्यस पछाडि फेरि एभरेजिङ गर्नुपर्छ, अनि चाहिँ लाग्नुपर्छ भन्ने।
त्यही त होइन हजुर, आज फर्किसक्यो हजुर, आजदेखि। हेर्नुहोस् न, मैले दुईपल्ट फ्लोर खाली गरेको थिएँ, तपाईँहरूले कति हेर्नु भएको छ?
अब होइन, हेरिरहेछौँ, त्यो हेरि नै राखेका छौँ।
सँगै थियो मेरो त्यतिखेर।
तर दाइ हामी चाहिँ अब ट्रेडरलाई भगाउने होइन, ट्रेडरलाई लाउनेतिर चाहिँ अगाडि बढे जस्तो लागिरहेछ मलाई त।
ठिक छ हजुर, अब ट्रेडरलाई पनि हाम्रा साथीभाइ नै हुन् होइन, ट्रेडरलाई पनि सँगै लिएर
यो कुरा चाहिँ लास्टै,
अब के गर्ने त होइन, ट्रेडरहरूलाई पनि सँगै लिएर
यो कुरा चाहिँ एक्ज्याक्ट हो कि होइन दाइ भन्नु त?
के हजुर
यो कुरा चाहिँ एक्ज्याक्ट हो कि होइन भन्नु त? ट्रेडरलाई लगाएर लाने कुरा अस्ति हामीले अब चाहिँ त्यो चाहिँ
होइन, ट्रेडर भगाउने होइन, अब सबैलाई लिएर, सबै देव परिवारलाई सबैलाई सँगै लिएर जाने हो कि अब है।
अब गाह्रो छ दाइ, गाह्रो छ हामीलाई।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर,
अरू दाइ आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर।
हामी त एकदम विश्वासमा छौँ दादा हजुरको। हाम्रो सेयर मार्केटकै गुरु नै हजुर नै हो।
म
अनि पछिल्लो चलखेल गरे दादा, के छ प्रतिक्रिया?
गुरु
लास्टमा चलखेल भएकै हो नि दाइ, होइन र?
के को आज
आज हजुर।
के पनि भएको छैन, ठिक छ, जसरी सोचेको छौँ त्यसरी नै हिँडेको छ।
होइन, अड्डे छ त एकदम प्लस पोइन्ट हो भनेकै आजको जुन मार्केट अड्डे छ नि हाम्रो लो क्यापको, यिनीहरूलाई झापड नै यही हो आजको बढाइ नै।